साउन शुक्ल पूर्णिमाको दिन अर्थात् नेपाली चलनअनुसार जनै पूर्णिमाको दिन, यो दिनमा चाहिँ विशेष गरी पुरुषहरूले जनै फेर्ने गरिन्छ र अर्थात् पुरोहितको हातबाट चाहिँ रक्षाबन्धन बाँध्ने चाहिँ पनि परम्परा रहिआएको छ, चलन रहेको छ। त्यही सिलसिलामा अब अहिले हामी चाहिँ अब यो पछिल्लो यो रक्षाबन्धन पनि यहाँ हामीले देखिरहेका छौँ ब्याकग्राउन्डमा।
यो डोरो बाँध्नुपर्छ क्या अहिले राम्रो
यो रक्षाबन्धन चाहिँ हामी गइरहेका छौँ यो पर्व मनाउनका लागि।
क्या आज हाम्रो।
पछिल्लो समयमा हाम्रो युवा पुस्तामा भनेर भनौँ, नयाँ पुस्तामा हुर्कँदै गरेको विदेशी संस्कृतिहरूप्रतिको मोहको कारणले गर्दाखेरि हाम्रो सांस्कृतिक महत्त्वलाई बुझ्न खोज्ने, पहिचान गर्न खोज्ने र यसलाई चाहिँ बढाउन खोज्ने प्रयत्नहरू पछिल्लो समयमा निकै कम हुँदै आइरहेका छन्। जस्तो अहिले पनि हामी हाम्रै देशमा वैशाख 1 हाम्रो नयाँ वर्ष हो, त्योभन्दा बढी हामी जनवरी 1लाई जुन विदेशी एडी सम्वत अन्तर्गतको नयाँ वर्ष हो, यसमा हामी धुमधामसँग मनाउने गरेका छौँ। र जनैपूर्णिमा भन्दाखेरि पनि जुन एउटा अन्य देशमा विदेशमा राखीका रूपमा यसलाई मनाउने चलन रहेको छ, पछिल्लो समयमा राखी बाँध्ने परम्परा पनि हामीले अँगाल्दै गइरहेका छौँ र हाम्रो जनैपूर्णिमा यो क्वाटी खाने परम्पराहरूलाई हामीले बिर्सँदै गएको आभास पनि हामीलाई कता कता हुन्छ, जुन चाहिँ अत्यन्त दुःखदायक छ। किनभने जब कुनै देशको संस्कृति र परम्परा हराएर जान्छ, त्यसदेखि पछाडि त्यो जातिको, त्यो देशको पहिचान हराएर जान्छ र एक दिन कालान्तरमा देश नै सकिन्छ भनेर इतिहासविदहरूले भन्ने गरेका छन् र यो कुरा हामी सम्झने गर्दछौँ। त्यसो त हाम्रो धर्म र संस्कृति, हाम्रो परम्परा, हाम्रा पुरातात्विक ग्रन्थहरू यति महान छन्, त्यसको अर्थलाई हामीले बुझ्न सकेनौँ अथवा नयाँ पुस्तामा हस्तान्तरण गर्न सकेनौँ। तर पछिल्लो समयमा हाम्रो अग्रज मानिएका, हाम्रो अग्रणी मानिएका विदेशी विश्वविद्यालयहरू जस्तो क्याम्ब्रिज भनेर भनौँ, त्यहाँ यसको गहिरो अध्ययन र अनुसन्धान भइरहेको छ गीताहरूमाथि, हाम्रा पुस्तकहरूमाथि, हाम्रा पुरातात्विक ग्रन्थहरूमाथि। त्यो कारणले गर्दाखेरि हामीले हाम्रा नयाँ पुस्ताहरूलाई संस्कृति सँगसँगै यसको महत्त्वलाई पनि बुझाउनु पनि एउटा चुनौतीको रूपमा रहेको छ र हामी यसरी हाम्रो नयाँ पुस्तालाई हाम्रो सांस्कृतिक महत्त्वको बारेमा बुझाउन नसक्नुलाई पनि हामी हाम्रो कमजोरीका रूपमा मनन गर्नुपर्ने आवश्यकता रहेको छ।
ये नबद्धु बलिराजा कति 7 फेरा होइन, ये नबद्धु बलिराजा 3 कि 7 लगाइदिउँ। दानवेन्द्रो महाबल तेनी त्वापति बन्दामी रक्षा माचल माचल। यो भनेको के हो भनेर भन्दाखेरि चाहिँ यो यसको अर्थ एकदमै ठुलो छ।
के हो त अर्थ लाग्छ नि त?
ये नबद्धो बलिराजा भनेको बलिराजाले को जस्तै चाहिँ धर्ममा आकर्षण होस्। त्यो धर्ममा आकर्षण भएपछि, धर्ममा आस्था भइसके पछाडि चाहिँ मान्छेमा एकदमै ठुलो शक्ति आउँछ। त्यो शक्तिलाई चाहिँ कुनै पनि शक्तिले पराकार गर्न सक्दैन। अब यो रक्षाबन्धन चाहिँ मैले किन बाँधिराखेको छु, यसले चाहिँ चलमा पनि अचलमा पनि अवस्थामा पनि चाहिँ यो रक्षा, यो बन्धनले चाहिँ तिमीलाई चाहिँ रक्षा गर्छ भन्ने हो यसको अर्थ चाहिँ। ल निस्मा आओ। राजा दानवेन्द्रो महाबल तेनी त्वापति बन्दामी रक्षा माचल माचल। अब 1 1 2 3 4 5 6 7।
ल आऊ आऊ बाबा छेउ बस्नु। हेर त मामुको चस्मा।
दाहिने। ये नबद्धो बलिराजा दानवेन्द्रो महाबल तेनी त्वापति बन्दामी रक्षा माचल माचल।
यो मन्त्रहरू चाहिँ कहाँबाट शिक्षा पऱ्यो कि सही हो कि यत्तिकै बोले हो यो मन्त्रहरू? राइट मन्त्र हो?
प्रोपर एकदम उबाउन 100% हामी पहिला पहिला एकदम संस्कृत पढेको मान्छे हो हामी। के हो यस्तो?
When did that happen भन्न पर्ला जस्तो छ।
के अरे?
When did that happen भन्न पर्ला जस्तो छ। अब मेरो मायाको टर्न है।
पहिला पहिला संस्कृत पनि पढाइ हुन्थ्यो नेपाली स्कुलमा भन्ने कुरा पनि थाहा छैन होला तिमीहरूलाई त। तिम्रो दिन्छु तिमीलाई चाहिँ ल।
हामी त स्पोर्ट भाइ नजिक ल्याइदिँदैन। कति राम्रो नि
खै अलि यतो गल है। ये न बद्धो बलि राजा दानवेन्द्रो महाबल तेनी त्वापति बन्दामी रक्षा मातल मातल।
आएर हेर।
ल बुझ्यो? तिमी पनि बदमास हुने होइन, लाम्रो मान्छे हुने, खालि चल्ने होइन, भनेको मान्नु पर्छ। यो बाँधेपछि फता हुन मिल्दैन नि। ल बुझ्यो? बुझ्यो? ल ल दादा, अको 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 यो हात चाहिँ ल्याऊ।
बुनुको डान्स आऊ बुनु। यो हात ल्याऊ।
ल ये न बद्धो बलि राजा दानवेन्द्रो महाबल तेनी त्वापति बन्दामी 1 2 3 4 रक्षा माचल माचल। ओके, तिमी त नि बदमास हुने होइन, वे गर्ने होइन भुजुलाई देखेपछि। ल बुझ्यो?
हस् भन।
के बुझ्यो?
Oh, well done.
के बुझ्यो? रुन्छ कि रुँदैन?
ज्ञानी हुन्छ भन।
उचुलबाट कसले लिएर आउँछ? उचुलबाट कसले लिएर आएको? अति न उचुलबाट कसले लिएर आएको दादासँग?
कसले ल्याएको स्कुलबाट तिमीलाई? जी गर भगवान् प्रणाम गर बिनाइलाई।
ल जी
Good job.
ल दादा आऊ दादा।
कस्तो राम्रो गरे मुनु बेटा। थाहा पनि छैन अहिलेसम्म।
ल ये नबद्धो बलि राजा दानवेन्द्रो महाबल
सबैजना हात यसो गरेर पनि बनाउनु।
तेनी त्वापति बन्दामी। कति भयो? 1 2 3 4 5 6 7 रक्षा माचल माचल। तिमी त नि जतिखेर पनि आइप्याड मात्रै हेर्ने होइन। अब आइप्याड हिजोबाट आइप्याड बन्द भयो, अब ट्याब्लेट मात्रै। त्यसमा चाहिँ स्कुलको गएको दिन कति घन्टा?
1 hour,
1 our. अनि स्कुल बिदा भएको दिन कति घन्टा चलाउने?
2 hour.
त्यसो गर्ने, ज्ञानी हुने। ओके, भाइसँग जतिखेर त नि फाइट गर्ने होइन, बुझ्यो? ल ल खै यहाँ न यस्तो गर्नुपर्छ टिकालाई त्यो बाँधिसकेपछि सबैजनाले यसो गर्यो।
ल यहाँ बस एकचोटि बहिनीले अब टिका लाउँछ तिमीहरूलाई।
प्रणय कम हे, अब म खोज्छु है त्यो।
छिटो छिटो।
ए शिर निहुर्याउने, शिर निहुर्याउने।
विदेशमा भए पनि हुर्कँदै गरेका हाम्रा दोस्रो पुस्तालाई हाम्रो संस्कृति सिकाउने यो हाम्रो सानो प्रयत्न तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिई बताउन नबिर्सनुहोला। यदि यो भिडियो तपाईँलाई अरूका लागि पनि प्रेरणा हुन्छ जस्तो लाग्छ भने यो भिडियोलाई सेयर गरेर अरूसम्म पुर्याउनुहोला। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक तथा कमेन्ट गरेर हामीलाई बताउन पनि नबिर्सनुहोला।
ल ल राख, पैसा चाहिँदैन। साँच्चै मैले जिस्काएको हो कि, राख, चाहिँदैन भनेको।
होइन होइन, त्यो खाली होइन, हामी त्यो गर्दैनौँ नि।
त्यो।
नआउँछ न।
ल नानी बस।
$50 निकालेर त्यसले जुत्ताको पैसा तिर्न होला, मैले तिर्न पर्दैन।
ल यहाँ राख,
एउटा चाहिँ मलाई मामुको त बुनुलाई दिनु पर्यो एउटा मेरो।
नगर है, त्यस्तो नगर।
यो हो कि यिनीहरूले दिएको देखाएन नि बुनुलाई हो।
आऊ छानेन मामाले टिकी लगाएर पैसा दिनुपर्छ नि मेरो जल्लु रामलाई।
फेरि बुनुलाई दिएकै छैन नि त। बुनुलाई मैले टिका लाएर एउटा मात्रै राख्नु भाइ।
नगर्नु, अस्ति नगर्नु, उता गएको त तपाईँ जानु, मलाई मन पर्दैन है, आफ्नो आफ्नो तरिका हुन्छ।
बुनु जिङी जिङी जिङी
ल आऊ मेरो ओल्डुलाई, मामालाई नमस्ते नमस्ते भने आऊ, टिका लाउन आऊ।
पिस्ता लगेर राखिहाल्यो भने दादाहरूले उडाइदिन्छ त्यो।
फोकस।
खै दादाहरूको गिफ्ट पनि छ यसमा। Wow, thank you. This one also, thank you. कसलाई?
माथि टाउको। नमस्ते गर।
प्रिसाको हो, प्रिसाकै हो, प्रिसाको हो नि।
हिन्दू धर्ममा जनैको विशेष महत्त्व छ। अब एउटा बालक चाहिँ युवा अवस्थामा प्रवेश गर्ने बित्तिकै अथवा गर्नु लाग्दाखेरि चाहिँ धर्मको अथवा चाहिँ सत्यताको अथवा चाहिँ यो एउटा प्रतिबद्धताको एउटा बन्धनमा बाँध्ने गरिन्छ भनेर पनि भनिन्छ। र यसको रिमाइन्डर पनि हो, हरेक वर्ष चाहिँ म चाहिँ यो बन्धनमा बाँधिएको छु, म चाहिँ धर्मप्रति मेरो आस्था हुनुपर्छ, सत्यताप्रति मेरो आस्था हुनुपर्दछ भनेर चाहिँ एउटा रिमाइन्डर पनि हो भने अब अर्को एउटा चाहिँ यसमा चाहिँ हातमा पुरोहितले अथवा चाहिँ आफन्त मान्यजनले, विशेष गरी भिनाजुले चाहिँ घरको ज्वाइँले अथवा भिनाजुले भनेर भनौँ सालोहरूलाई अथवा चाहिँ माइती पक्षलाई चाहिँ एउटा बन्धन बाँध्ने गरिन्छ। त्यो बन्धन भनेको चाहिँ जुन त्यो बन्धनलाई चाहिँ एउटा जुन दानव राजा जो एउटा बलवान मानिस रहेका थिए हिन्दू धर्मशास्त्रमा, उनलाई जुन चाहिँ एउटा बन्धनले बाँधिएको थियो, धर्मको बन्धनले, त्यही बन्धनले चाहिँ बाँधेको र यो बन्धनले चाहिँ स्थिरमा पनि र चल र अचल सबैमा चाहिँ त्यो बन्धनले चाहिँ रक्षा गर्ने भनेर चाहिँ यो प्रतीक अनुसार पनि मान्ने गरिन्छ, बुझ्ने गरिन्छ। त्यो कारणले गर्दाखेरि अब यसमा नेवारी समुदायले विशेष गरी क्वाटी खाने परम्परा पनि रहेको छ। यो क्वाटी खाने परम्परा चाहिँ यो अब भर्खरै अहिले चाहिँ हाम्रो विशेष गरी नेपालमा चाहिँ पुरा परापूर्वकालमा यो अन्न रोप्ने बेलामा अत्यन्त धेरै किसानहरूले चाहिँ परिश्रम गर्ने बेला पनि रहेको र यसमा परिश्रम गरिसके पछाडि चाहिँ शरीरको शक्ति ह्रास भएको र त्यो शक्तिलाई चाहिँ पुनः लिने गरेर प्राप्त गर्नको लागि 9 किसिमका फलफुलहरू मिसाएको क्वाटी खाने परम्परा रहेको भनेर पनि बुझ्ने गरिन्छ। र यसका विविध धेरैवटा पक्षहरू छन्। यो पक्षको लागि चाहिँ एउटा रिसर्च गर्ने पर्ने हुन्छ। अथवा अब हामीले चाहिँ अस्ट्रेलियामा रहेर पनि हामीले यो परम्परालाई मनाएका छौँ, हामीले जनाइ फेरेका छौँ र हामीले चाहिँ रक्षाबन्धन बाँधेका छौँ।